Welcome to our new vlog. एउटा नेपाली उखान छ नि, गाँस छोड्नु तर साथीको साथ कहिल्यै नछोड्नु भन्ने। यो उखान तपाईहरुलाई कतिको याद छ? यदि बिर्सिसक्नु भएको छ भने आजको हाम्रो यात्राको भिडियोमा तपाईहरुलाई मजाले याद आउनेछ। हामी यस ठाउँमा पुग्दा लगभग दिउँसोको 2 बजिसकेको थियो र भयो के भने
सो गाइज, यहाँको यहीँ अब हाम्रो ग्रुप मेम्बर हराइसक्यो। मैले जहाँ छोडेर गएँ त्यहाँ छैन, मैले भेट्न पनि सकेको छैन। सो फाइनली अहिले चाहिँ हामी क्यान बिच आइपुगिसकेका छौँ। सो आफ्टर लङ टाइम हाम्रो नयाँ ट्रिप है, यस्तो मजाको मिठो रहेछ पछाडि।
यस स्थानको नाम क्रेन बिच। मेलबर्नबाट लगभग 100 किलोमिटरमा अवस्थित यस स्थान अन्य बिचहरूभन्दा अलि फरक देखिने रहेछ।
सो हाम्रो टिम मेम्बरहरू चाहिँ उता पुगेर आइसक्यो, अब म नि त्यतै जाँदैछु। सो हाम्रो दुईजना अरू ग्याङ मेम्बर नै सँगसँगै छ। सो हेरिदिउँ है उहाँ गएर।
20औं शताब्दीतिर यस स्थान फिसिङ र बोटिङका लागि निकै प्रसिद्ध ठाउँ रहेछ र 1960देखि 70सम्म यस स्थानमा निकै सर्फ प्रतियोगिताहरू पनि भएका रहेछन्, जुन पछि बन्द गरियो। तर फिसिङ भने तपाईहरुले अझै पनि गर्न सक्नुहुनेछ।
तर कस्तो मजाको रहेछ है, कोहीसँग भेटिनस्?
भेटेँ एउटा।
सो आजको हाम्रो यहाँ आउने पर्पज भनेको चाहिँ शङ्ख खोज्नु थियो होइन।
यहाँ होइन,
ए खोइ, ए ल सही हो।
अलिक सानै भेट्छ।
सो केटाकेटीहरूले यहाँ शङ्ख भेटिसकेछ, शङ्ख भेटाएर रहेछ। जे होस्, अब हाम्रो आज यहाँ मेन घुम्न आउनुको पर्पज पनि के भन्छ त्यो कम्प्लिट भएको जस्तो भयो। सो we want more है।
यी तपाईहरुले देखिरहनु भएको कालो ढुङ्गालाई ब्यासल्ट रक भनिँदो रहेछ, जुन ज्वालामुखीको लाभाबाट बनेका रहेछन्। पछि समुद्री छालहरूले यसलाई अझै चिल्ला र आकर्षक बनाउँदै गए।
सो यहाँ चाहिँ अब यो ढुङ्गै ढुङ्गाले बनेको के भने यो आइल्यान्ड जस्तै बनाएर रहेछ। तिमीहरू अघि यहीँ थियो होइन? ए कस्तो मिठो। अनि अर्को कुरा मलाई राम्रो लाग्यो, अलि यो युनिक लाग्यो, जुन चाहिँ अब यो आइल्यान्ड जस्तो छ नि, कालो कालो ढुङ्गाको, त्यो चाहिँ मजाको इन्ट्रेस्टिङ देखाएर रहेछ। एकदम ठुलो एरिया, आँखाले देखिएसम्म त्यस्तो एरियाहरू छ। तपाईँहरू यता वरपर हुनुहुन्छ भने एकचोटि आउनु होला होइन, नआउनु भएकोहरू। अब जो आउनु भएको छ उनीहरूलाई त भइहाल्यो होइन। अनि मेन भनेको हाम्रो दिदीको आज चाहिँ यो फर्स्ट एक्सपिरियन्स हो होइन, अलि टाढाको बिच जान्छ होइन।
यसपछिको हाम्रो यात्रा भनेको केपसेङ्क लाइट हाउसतिर हुनेछ।
सो अब अहिले चाहिँ हामी अब केन बिच घुमेर अब केही सर्ट्सहरू लिएर होइन, अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ।
मर्निङ बेला नै होला।
अब हाम्रो डेस्टिनेसन, नेक्स्ट डेस्टिनेसन कहाँ हुन्छ हाम्रो? अब
हाम्रो Cape light house something.
Cape light house. Okay, अब यहाँबाट चाहिँ हामी एउटा लाइट हाउस छ यहाँबाट नजिकै, लगभग 10 मिनट जति ड्राइभमा एउटा लाइट हाउस छ।
गाडी जाने त्यही भएर मैले
सो हामी त्यहीँ भेट्नेछौँ है त।
10 मिनट नै छैन होला।
सो कस्तो लाग्यो त है?
रमाइलो, एकदम राम्रो लाग्यो। एकचोटि त पानीले नै खुट्टा पनि भिज्यो, डर पनि लाग्यो।
हाम्रो दिदीलाई चाहिँ कस्तो लाग्यो दिदी?
मलाई नि एकदम राम्रो लाग्यो, अहिलेसम्म चाहिँ राम्रो बिच।
है है, अहिलेसम्मको बेस्ट।
यहाँ
यहाँ चाहिँ अब हाम्रो बडी मालिका भन्ने एरिया जस्तै रहेछ ठ्याक्क होइन, मजाको हरियो चौरहरू छ यता चारैतिर हरियो चौरहरू, अनि पछाडि बिच। बडी मालिकामा एउटै कुरा मिस छ, त्यो भनेको पछाडिको बिच। That's all. अनि लाइट हाउसको वरपर छौँ, अनि यहाँ पछाडि तपाईँहरूले लाइट हाउस देख्न सक्नुहुन्छ है सायद। So here we go, there is our light house. अनि अब हामी चाहिँ त्यहीँ जान्छौँ। सो नजिकबाट हेरिदिउँ है त लाइट हाउसमा के छ कस्तो छ। अनि त्यो अगाडि चाहिँ मजाको बिच छ, त्यसलाई नै एकचोटि हेरिदिउँ। सो अघिको ठाउँ चाहिँ अलिक क्वाइट क्वाइट थियो, यहाँ चाहिँ मजाले घुम्न आउने मान्छेहरू नि रहेछ। सो रमाइलो, कस्तो मिठो बास्ना आएको यार है।
यिनीहरूको पस्नु गएन
हो र, म त कुन फुलको बास्ना हो कि भन्ने।
क्रेन्स बीचबाट लगभग 10 मिनट दूरीमा रहेको यस स्थान अस्ट्रेलियाको पुरानो लाइट हाउसमध्ये एक हो, जुन 1959मा बनाएको रहेछ। 21 मिटर उचाइमा रहेको यस लाइट हाउसको लाइट समुद्रबाट लगभग 48 किलोमिटर टाढासम्म देख्न सकिन्छ अरे। यस लाइट हाउसको काम भनेको टाढा टाढाबाट आउने जहाजहरूलाई दिशानिर्देशन गर्ने र समुद्री मौसमको जानकारी दिने रहेछ।
सो म चाहिँ अहिले लाइट हाउस अगाडि छु। के अरे है,
घर, धरहरा मोमिनको घर
बन्द हो र?
बन्द।
छिर्नु मिल्दैन र। ल म त यहाँ चढेर हेर्नु मिल्छ होला भन्ने ठानेको यार। सो म चाहिँ अब यो लाइट हाउस छिर्छु भनिरहेको थिएँ, भन्नाले अब मिल्यो भने के रहेछ टिकट सिस्टम बुझेर कति पर्दो रहेछ, एकचोटि लाइट हाउस चढ्छु भन्ने भइरहेको थियो मेरो माइन्डमा चाहिँ। तर लाइट हाउस भन्नेमा गेट चाहिँ धरी नहुने रहेछ, एउटा सानो झ्याल, that's all.
मिल्ने रहेछ राम्रो। क्यामेराले खैले राखेको।
सो अहिले चाहिँ हामी लाइट हाउस घुमेर कता जाँदैछौँ रे? कहाँ छ?
अब फिङ्गर।
सो यता अगाडि चाहिँ एउटा फिङ्गर्स बिच लुकआउट भन्ने रहेछ, त्यता जाँदैछौँ। अनि मैले चाहिँ एउटा ड्राइभर हायर गरेको छु आजको लागि।
Hello everyone.
केप्सेङ लाइट हाउसको यात्रापछि अबको हाम्रो यात्रा भनेको यहीँ नजिकै रहेको फिङ्गल बिच लुकआउट पोइन्ट थियो, जहाँ पुग्न हामीलाई लगभग 2 किलोमिटर मात्र दूरी पार गर्नुपर्नेछ, जसको लागि हामीलाई लगभग 3-4 मिनट मात्र लाग्नेछ।
सो फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ।
यदि तपाईँहरू पनि हाइकिङमा सोख राख्नुहुनेछ भने यस स्थानमा तपाईँहरूले सानोतिनो हाइकिङहरू पनि गर्न सक्नुहुनेछ। र हामीले पनि फिङ्गल बिच लुकआउटसम्मको हाइक गर्ने निर्णय गऱ्यौँ।
सो यहाँ चाहिँ पार्किङ, अनि पार्किङबाट चाहिँ तपाईँहरू ठ्याक्क पार्किङको अगाडिबाट लगभग 1.5 किलोमिटर हिँड्नुपर्ने रहेछ हाम्रो अब डेस्टिनेसन पुग्न।
हेरौँ होइन,
सो हेरिदिउँ है त कस्तो छ लोकेसन।
700 मिटर मात्रै हुन त होइन।
यो सिभिलियन लुकआउट भन्ने चाहिँ रहेछ।
मजाको स्टेप्सहरू बनाइदिएको रहेछ। अनि आज हामीले मार्स र मिस्त्रीलाई पनि ल्याउने प्लान गरेको थियौँ, ल्याएको भए यो देखिने रहेछ, सो नल्याएको ठिकै भयो। सो ठ्याक्क नेपालमा जङ्गल सफारी गरेको जस्तो फिल आउने रहेछ। यत्रो झारी छ यता। हाम्रो नेपालको के घाँस रे त्यस्तो एउटा घाँस हुन्छ नि,
नेपालमा खै एउटा घाँस कस्तो त्यो लामो लामो घाँस थियो, झार्दै घाँस।
त्यस्तै खालको घाँस। अनि यहाँ त यो बाबियो नि रहेछ के हो है,
अँ है, यसले उस गर्छ होइन, सत्यनारायण पूजा गर्ने हो नि ल, पूजा गर्ने त्यो डोरी बनाउँछ नि घरमा पुरा
यता चाहिँ बाबियो नि रहेछ है गाइस। लगेर श्याम नेपालीकोमा पोस्ट हालिदिनुपर्छ। सत्यनारायण पूजाको लागि डुबो चाहेमा मलाई सम्पर्क गर्नु होला।
हो यस्तो डोरी।
अब पार्ट टाइम बिजनेस सुरु गर्नुपर्छ नभए। सो यता चाहिँ मजाले गुफा जस्तो ठाउँहरू रहेछ।
कति धेरै पिसाब लाग्यो
इन्ट्री पोइन्टबाट 100-150 मिटर हिँडिसकेपछि एउटा पोइन्ट आउँदो रहेछ, जहाँबाट यो बाटोहरू 4-5 तिर छुट्टिने रहेछन्। हामीलाई दोधार हुन थाल्यो कुन बाटो जाने भन्ने।
सो सर्टकट टु
हामी पिकनिक यता जाने होइन।
हामीले
ए पिकनिक एरिया त हामी आएकै एरिया भयो नि।
त्यो पनि
उता एउटा बाटो, एउटा बाटो, where to go, where to go.
ए भनेपछि के
के त
ऊ यहीँ जाउँ त, ऊ यहीँ नजिक रहेछ एउटा। सो यो ठाउँबाट आइसकेपछि तपाईँहरूले ठ्याक्क लेफ्ट लिनुभयो भने चाहिँ अलिक सर्टकट छ जस्तो लाग्यो।
यहाँ दुइटा छ क्या सिङ्गल लुकआउट गरे, एउटा सिङ्गल लुकआउट,
हामीले चाहिँ लेफ्ट लियौँ।
एउटा सिङ्गल लुकआउट टू
सो हेरिदिउँ है त लेफ्टमा के छ। अन्त यहाँ पनि छिर्ने ठाउँ त रहेछ। यो हाम्रो personal lookout. All right, nothing special, जङ्गलै जङ्गल।
यहीँबाट फर्क्यौँ अब है।
4 मिनटको लुकआउट छ, एकतिर 5 मिनटको। हामी चाहिँ अब 4 मिनटतिर जाँदैछौँ। सो हेरिदिउँ है त कैसा रहेगा हमारा लुकआउट। अच्छा,
ड्रागन हेड भनेर त उतै हो क्या,
फाइनली 5-7 मिनट वाक। हामी चाहिँ हाम्रो लुकआउट पोइन्टमा छौँ। ऊ त्यहाँ रहेछ लुकआउट पोइन्ट चाहिँ।
लुकआउट नै मात्रै रहेछ,
यहाँ चाहिँ खासै स्पेसल रहेनछ, खालि अब लुकआउट जस्तो यस्तो अलि बनाइदिएर रहेछ एउटा पोइन्ट त्यहाँ छ।
तल जान नमिल्ने।
यसो हेऱ्यो, आँखा छेक्यो, फर्क्यो, नथिङ स्पेसल।
अँ
तल जानै नमिल्ने रहेछ है।
अलि राम्रो राम्रो बिर्सेपछि यो चाहिँ स्पेसल।
त्यही मैले त्यही भने हो, सब सिमिलरै लाग्न थाल्छ क्या। अनि
ऊ त्यो मान्छेहरू त्यो तल ढुङ्गामा नि जान्छन् के, त्यही भएर त्यो ढुङ्गाको फोटो आएको छ क्या।
यस स्थानको केही बेर हाइकिङपछि हामी पुग्यौँ फिङ्गल बिच लुकआउट, जुन निकै शान्त र सुन्दर थियो। यहाँ पुग्ने धेरै बाटोहरू भएर होला हामी कति ठाउँमा चुक्यौँ पनि र पछि थाहा भयो कि यी सबै बाटोको गन्तव्य एकै रहेछ।
तर हामीले खासै स्पेसल देखेनौँ यहाँ, ठिकै छ।
तल जान पायो भने त्यो ढुङ्गा ढुङ्गामा चाहिँ स्पेसल हुन्छ।
नेक्स्ट ठाउँ।
अब यस स्थानको यात्रापछि हामी ड्रागन हेड र लिजर्ड हेड हेर्न पुग्नेछौँ, जहाँ तपाईँले हाम्रो भिडियोमा सुरुमा देखाइएको हामी हराएको सिनहरू देख्न अनि हराउनुको कारण बुझ्न सक्नुहुनेछ। साथमा यस स्थानको सुन्दरता त देखि नै हाल्नुहुनेछ।
सो उनीहरू गाडीमा पनि छैन। ल म चाहिँ भिडियो खिच्ने क्रममा अगाडि अगाडि गइरहेको थिएँ, एक ठाउँमा ठ्याक्क छेकिने ठाउँ आइसकेपछि म माथिबाट आएँ। सो तपाईँहरू घुम्न आउँदै हुनुहुन्छ भने ग्रुपमै घुम्नु होला। यहाँ बसौँ न, 20 मिनट ड्राइभ। हामी चाहिँ अहिले कहाँ छौँ रे?
Lizard head rock.
Mornington peninsula अवस्थित यस स्थान नाम जस्तै देखिने रहेछ।
वेब मजाको आइरहेछ। अनि हामी चाहिँ यहाँ ड्रागन हेड आउने भनेर मेन ड्रागन हेड हेर्न आएको थियौँ, तर यहाँ बिच मजाको छ, वाक यताको लागि मजाले छेउसम्म जान सक्नुहुन्छ होइन। यो ठाउँ आउनुभयो भने जो अब वर्स्ट एक्सपिरियन्स चाहिँ हुँदैन, राम्रो एक्सपिरियन्स चाहिँ हुन्छ। सो हामी चाहिँ अझै पनि यो के हेड ब्रिज भन्ने ठाउँमै छौँ। मलाई अब एक्ज्याक्ट नाम याद भएन दुई तिनचोटि भन्दा पनि। यहाँ चाहिँ यस्तो मजाको बालुवा, ट्याक्क हाम्रो ब्राउन सुगर जस्तो देख्दो रहेछ। अनि यहाँ चाहिँ मैले एउटा तिहारको लाइट देखेँ होइन। सो म तपाईँहरूलाई तिहारको लाइट देखाउँछु है त। सो here we go, तिहारको झिलिमिली लाइट। हाम्रो यो के भन्छ वेभ चाहिँ झनै के भन्छ त्यसलाई हिंस्रक आक्रामक हुँदैछ। सो यता चाहिँ हाम्रो फिसिङ पनि हुने रहेछ। हाम्रो दुईजना अब साथीहरू भनौँ, साथीहरू त नभनौँ, दुईजना अब यहाँ घुम्न आउने अब के भन्छ त्यसलाई, हरूले मजाले यहाँ फिसिङ गरेर आइरहेछ। माछा त खासै देखिनँ।
समयले नेटो काटेसँगै समुद्री छालहरूले पनि एकपछि अर्को गर्दै आफ्नै लाइनहरू क्रस गर्दै थिए र जति जति पाइलाहरू अघि बढ्दै थियो उति उति नै समुद्री छालको ठट्टाइहरूबाट बनेका अनौठो र आकर्षक दृश्यहरूले अघि अघि बोलाएको अनुभव हुँदै थियो।
वेभ चाहिँ अब एकदम हेर्न लायकै भएको छ अहिले चाहिँ, यस्तो मजाको वेभ आइरहेछ यहाँ चाहिँ। अनि एभ्री एटेम्प्टमा यो झन् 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 माथि आउँदैछ, आफ्नो लाइन आफै क्रस गर्दैछ। सो मैले चाहिँ यता नि देखाउनु खोजेँ वास्तवमा है। सो हाम्रो यता किङफिसर अब के भन्छ यो सेतो सेतो चरा है, पुरा त्यो खेलिरहेछ। ल कस्तो मजाले पानी आयो यता आउँछ, जब पानी छिर्यो फेरि कुदेर पानी सँगसँगै भित्र जान्छ कि।
यिनै आकर्षक दृश्यहरू खिच्न म अघि अघि बढ्दै थिएँ भने पछाडि साथीहरू फोटो खिच्न र टिकटक बनाउन व्यस्त थिए।
यो चाहिँ अब ठ्याक्क हाम्रो के भन्छ त्यो ठ्याक्क अब गुफाहरू जस्तो रहेछ। सो यो हेरिदिउँ है त।
साथीहरू एकै ठाउँमा धेरै बेर अल्झिन थालेपछि म बाँकी सिनहरू खिच्न अघि बढ्न थालेँ। हेर्दा नजिकै लागे पनि उक्त दृश्य त्यति नजिक रहेनछ। फलस्वरूप म निकै अगाडि पुगेछु।
एउटा अगाडि छ एउटा क्लिफ, के भन्छ त्यसलाई अब क्लिफ what ever, त्यहाँ एउटा मजाको त्यो ढुङ्गाको छ बिचमा, सायद त्यही होला कि त्यो fox head, dragon head something के हो। यसको नाम चाहिँ म ठ्याक्क डिस्क्रिप्सनमा राखिदिन्छु अहिले। यसको नाम के हो, सायद यसैको उसबाट राखेको होला। यो हेर्दा नि ठ्याक्क हाम्रो के को टाउको जस्तो होइन, आ गरेर राखेको के को टाउको जस्तो देखिरहेछ।
झट्ट हेर्दा कुनै जनावरको टाउको जस्तो देखिने यस वस्तुको नाम लिजर्ड हेड रहेछ, यानि कि छेपारोको टाउको। समय नमिलेर हो या किन हो, हामीले ड्र्यागन हेड भने देख्न पाएनौँ। यस दृश्य हेरिसकेपछि मैले साथीहरू पनि यस स्थानमा आउलान् भनेर मैले हाम्रा साथीहरूलाई यहाँ कुर्न थालेँ। धेरै बेरको पर्खाइमा पनि साथीहरू नआएपछि भने मैले माथिको बाटो भिडियो बनाउँदै र माथिबाट साथीहरू पनि कहाँ छन् हेर्दै जाने निर्णय गरेँ।
सो वेभ आइरहेछ यहाँ मजाको। बाट ओके, फाइनली म चाहिँ अब यो जुन कुराबाट यो ठाउँको नाम राखियो त्यसैको अगाडि छु। अनि कस्तो मजाले अब त्यो मान्छेले अब आफैले हुन्छ नि राखेको जस्तै के प्लान गरेर राखेको जस्तो। तर सो म चाहिँ अब यहीँ बाटो भेट्यो भने यहीँबाट चढ्छु, बाटो भेटेन भने I have to go back. यो चाहिँ प्योर नेचरले बनाएको ठाउँ हो। सो अझै पनि अगाडि जाने ठाउँहरू छ, निकै अगाडि। तपाईँहरूले अब वाकमा आइरहेको मान्छेहरू पनि देख्नुहुनेछ होइन। सो म चाहिँ अब त्यतासम्म जाँदिनँ, म चाहिँ अब यहीँबाट माथि गइदिन्छु है त। सो मलाई चाहिँ फोन आएको नि, ब्याट्री ब्याग खस्यो यार, अन्त केही छिरेको छैन, मेबी वोन्ट इफेक्ट मच है। अब म चाहिँ यहाँबाट फर्किँदैछु। सो एक्लै हिँड्नुको मजा चाहिँ यो पनि हुँदो रहेछ क्या, तिम्रो अब भ्लगिङ गर्दा होइन, एक्लै हिँड्दा जे पायो जे नै बोल्न सक्यौ, अनि दायाँ बायाँ के छ कसो छ भन्ने कुरा खासै ख्याल गर्नु नि पर्दैन होइन। त्यो चाहिँ मैले अहिले रियलाइज गरेँ, नत्र जहिले कोही न कोही कोही न कोही भइरहेको हुन्थ्यो।
समुद्री सतहबाट फर्किएर हेर्दा नदेखिएका साथीहरू माथि हाइटबाट हेर्दा देखिन्छ भन्ने कुरामा म ढुक्क थिएँ, तर यो बिल्कुल विपरीत हुनेवाला थियो।
यहाँ त अब सायद यो बाटो बन्द छ कि जस्तो लाग्यो मलाई, किनभने यहाँ एउटा स्टेपै छैन कि, यति जम्प गर्नुपर्ने अवस्था छ कि। हाम्रो ग्रुप मेम्बरहरूले सायद रुसाहरूले मलाई खोजिरह होला। एकचोटि यहाँबाट हेरिदिउँ है त, यहाँबाट देख्नु सक्छ, देख्यो भने म यिनीहरूलाई यहाँबाट इसारा गर्छु उता आऊ भनेर। ओ नो, यहाँबाट त चान्सै छैन, किनभने यिनीहरू अझै यो डाँडाबाट अझै उता छ। यो जुन चाहिँ पार्टले हामीलाई छेकिरहेको छ त्योभन्दा उता छ यिनीहरू पारी। सो let's go there है त। सो यहाँबाट अझै मैले उनीहरूलाई देख्न सकेको छैन।
माथि पुगेर दुई तीन ठाउँबाट तल हेर्दा पनि साथीहरू नदेखेपछि अब भने साथीहरू साँच्चै हराए कि जस्तो मनमा लाग्न थालिसकेको थियो।
गाइज, यहाँको यहीँ अब हाम्रो ग्रुप मेम्बर हराइसक्यो। मैले जहाँ छोडेर गएँ त्यहाँ छैन, एन्ड मैले भेट्न पनि सकेको छैन,
समुद्र वरपर सबैतिर हेरिसकेपछि अब एउटै मात्र बाँकी आशा थियो, जहाँबाट हामी छुट्यौँ, यानि कि मैले जहाँ छोडेर गएको थिएँ त्यहीँ पो छ कि भन्ने आशा।
किनकि अब मलाई यिनीहरू यहीँ छ भन्ने भएको थियो, किनभने अघि म जाँदा छोडेर गएको थिएँ। Now they are not here.
अन्तिम आशा गरेको ठाउँमा पनि नदेखिएपछि कतै फर्केर गाडी भएकै ठाउँतिर पो गए कि भन्ने लाग्न थाल्यो र म त्यता हेर्न हिँडेँ।
Maybe अब गाडीतिर गयो होला।
गाडीमै जाउँ है त। गाइज, मैले भर्खर क्यामेरा चेक गरेँ, मेरो भिडियो चाहिँ रेकर्ड भएको छैन जस्तो लाग्यो सम अफ the part. अनि म चाहिँ अहिले हराएर भन्दा नि म चाहिँ अब एक ठाउँमा गएको थिएँ, हाम्रो त्यो के को टाउको जस्तो भएको ठाउँमा, त्यहाँबाट फर्किँदा मेरो ग्रुप मेम्बरहरू थिएन। अनि यिनीहरूलाई खोज्दै खोज्दै ब्याक टु पहिलेकै ठाउँमा जाँदा उनीहरू स्टिल थिएन। सो हेरौँ है त हाम्रो गाडी राखेको ठाउँमा छ कि।
अवस्था उही, उनीहरू गाडी भएको ठाउँमा पनि थिएनन्।
ल छैन त गाइज। सो मलाई चाहिँ यिनीहरू गाडीमा छ कि भन्ने एक्सपेक्टेसन थियो, गाडीमा नि छैन। फर्केर त्यहीँ जानु पर्ला जस्तो भयो यार, किनभने म जाँदा एउटा बाटो भएँ, फर्किँदा अर्को बाटो फर्केँ, किनभने यिनीहरू मुभ भइरहेको थिएन, त्यही बाटोमा थियो।
अब बाँकी एउटै अन्तिम उपाय भनेको तल गएर तल माथि दुवैतिर खोज्ने। हुन त साथीहरू दुईजना भएको भएर त्यति आत्तिहाल्नु पर्ने अवस्था भने थिएन। बरु साथीहरू चाहिँ पक्कै आत्तिँदै होला, एक्लै हिँडेको म अहिलेसम्म नदेखेपछि।
सो तपाईँहरू घुम्न आउँदै हुनुहुन्छ भने ग्रुपमै घुम्नु होला, यसरी म जस्तै एक्लै नघुम्नु होला। म चाहिँ भिडियो खिच्ने क्रममा अगाडि अगाडि गइरहेको थिएँ, उनीहरू चाहिँ अब आफ्नै फोटोहरू बनाइरहेको थियो, फोटोहरू खिचिरहेको थियो। सो अनि एक ठाउँमा ठ्याक्क छेकिने ठाउँ आइसकेपछि भन्नाले अलि अगाडि गइसकेपछि म त्यही बाटो नफर्किकन अलि माथिबाट फर्किन्छु भन्ने प्लानले म माथिबाट आएँ, तर उनीहरू त्यहाँ थिएन। अनि मलाई लाग्यो गाडीमा आएको होला भनेर म गाडीतिर आएँ। सो उनीहरू गाडीमा पनि छैन। So I'm going back to there. हेरिदिउँ है कहाँ बसिरहेको छ, के गरिरहेछ। अनि टाइम नै ढिला भइसक्यो, 5 बज्नु लागिसक्यो। सो अब अँध्यारो हुन्छ एकैचोटि, त्यही भएर अब हामीले घर फर्किन नि छिटो छिटो फर्किनु नै छ। सो let's see कतिखेर घर फर्किन्छ। सो उनीहरू चाहिँ सायद अब मेरो उसले देखिरहेको छैन होला, ऊ तल आइरहेको रहेछ। म चाहिँ अब यहाँ गएर यसो आएर टल्लाइदिन्छु है त। ल यिनीहरू अझै मलाई खोज्दैछ कि फोटो खिचिरह हो। बल्ल बल्ल तल देखेँ यिनीहरूले मलाई। ए अब खै के हुन्छ गाइज, खैरिया ठिक छैन आज। सो रुसाले चाहिँ टाढाबाट मरेछ भन्ने जस्तो हात ढाडे हात लाउँदैछ। हेरिदिउँ बनाऊ गाली। अनि तिमीहरू आएन अनि गाडीमा, अनि जहाँ थियो त्यहीँ थिएन तिमीहरू, जहाँ छोडेर गएको त्यहीँ बस्नु पर्दैन। सो आफ्टर 15 मिनट्स ड्राइभ हामी चाहिँ अब लन्डन ब्रिज भन्ने ठाउँ आइपुगिसकेका छौँ। यो ठाउँ चाहिँ हामी पहिले नै आइसकेका हो, अब ड्याडी मम्मीहरू आउँदा, अहिले चाहिँ दिदी आउँदा। डिट्टो अघिकै है।
लिजर्ड हेडको केही अवलोकन र सङ्घर्षपछि हामी पुग्यौँ लन्डन ब्रिज लुकआउट। मेलबर्न सिटीबाट लगभग 100 किलोमिटर दूरीमा अवस्थित यस स्थान लन्डन अवस्थित लन्डन ब्रिजकै नामबाट राखिएको रहेछ, कारण चट्ट हेर्दा यस स्थानको एउटा संरचना लन्डन ब्रिज जस्तै देखिन्छ अरे।
सो गाइज अहिले भनेको चाहिँ 5:30 जति कति बज्यो, 5 बज्यो। अनि आजको वेदर अलि मजाको भए पनि अहिले चाहिँ अब त्यो हावाले गर्दा लास्ट चिसो हुन थालेको छ। लास्ट टाइम हामी आउँदा चाहिँ उयो पछाडि देखिरहेको अब त्यो पहाड जस्तो ठुम्का थियो, त्यहाँ पुगेका थियौँ। त्यहाँ मुनि एउटा मजाको ठाउँ थियो, त्यहाँ गएर यसो फोटोसोटो हानेको थियौँ। अनि यहाँ हामीले ठक्क शङ्ख सिंह भेटेका थियौँ।
नजाउँ म। के रहेछ यो हुन चाहिँ? के को सेल होला?
वेदर अहिले चाहिँ जाडो
त्यही त, अब वाइल्ड हावा चलिरहेको छ, चिसो एकदम छ।
धेरै ठुलो ठुलो वेभ।
यहाँ चाहिँ टक्क मैले जिउ मार्ने कुरा भेटेँ है गाइज। सो अहिले कस्तो छ थाहा छैन। लास्ट इयर चाहिँ यहाँ मुनि छिर्न मिल्ने थियो मजाको। मेरो सोरेन्टोको भ्लग हेऱ्यो, पार्ट 1 हेऱ्यो भने चाहिँ ठ्याक्क देख्नुहुन्छ त्यहाँ कस्तो थियो भन्ने कुरा। अब अहिले चाहिँ थाहा छैन। त्यसमाथि त्यो ठ्याक्क अब सनसेट हुन लाग्यो भएर ठ्याक्क त्यहीँबाट हाम्रो लाइट आइरहेको भएर त्यहाँको एरिया चाहिँ मजाले देखिरहेको छ। लास्ट इयर आउँदा दिदी होइन, त्यहाँ मुनि छिर्न मिल्थ्यो नि, हामीले त्यहाँ मुनि छिरेर भिडियो खिचेको थियो।
मलाई त्यही भएर सोरेन्टो भने त्यही हो जस्तो फिल भइरहेको छ।
ऊ यहाँतिर नि ढुङ्गै ढुङ्गा छ नि।
मम्मीहरूले त्यो भित्र ढुङ्गाभित्र छिरेर फोटो खिचेर त्यही देखाउनु सोरेन्टो भने चाहिँ त्यही भन्नुभयो।
त्यहाँ छिर्न मिल्थ्यो, यसपालि मिलेन, पानी माथिसम्म आएछ।
लुकआउट पोइन्टबाट केही तलतिर झरी बायाँतिर लागेपछि हामी यस स्थानमा पुग्न सकिन्छ। यदि फोटो खिच्न या भिडियो बनाउनमा सोख राख्नुहुन्छ भने यस गन्तव्य तपाईको लागि विशेष बन्न सक्छ।
सो लास्ट इयर चाहिँ हामी यहाँभित्र मजाले छिरेर फोटोसोटो भिडियो सिडियो बनाएको थियौँ। यसपालि चाहिँ पानी छेउसम्मै आएको भएर जान अलि रिस्की होला जस्तो लाग्यो। जाने हो र त्यहाँ?
नजाने नै होस्, पानी आउँछ यहीँसम्म।
हामीले यस भिडियो बनाउँदै गर्दा हामीलाई यस स्थानबारे अर्को एउटा कुरा पनि थाहा भयो। यहाँ नोभेम्बर र अप्रिलतिर डल्फिनहरू पनि देख्न सकिने रहेछ, साथमा सिगल्स पनि, जुन हामीले भने देख्न पाएनौँ।
सो अब हामी चाहिँ यहाँबाट चढ्छौँ होइन। सो फाइनली आजको हाम्रो ट्रिप चाहिँ सकिसकेको छ। सो केही भन्नु छ तिमीहरूलाई, कस्तो लाग्यो, कस्तो भयो आजको एक्सपिरियन्स?
आजको वेदर त राम्रै थियो, अहिले चाहिँ अलि जाडो भयो बेलुका भएर, सनसेट छिटै हुने भएर।
है, कस्तो लाग्यो तपाईँलाई आजको ट्रिप?
मलाई त अहिलेसम्मको बेस्ट बिच लाग्यो यतातिर।
है,